कसैलाई रोटी खानु मन पर्यो भने हामीलाई सम्पर्क गर्नु है, हामी फ्रीमा दिन्छौँ खाना आउनेलाई चाहिँ। के कसो पूजा दिदी? हेलो साथीहरू, मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामी सेलरोटी बनाउँदैछौँ अनि खाँदै पनि छौँ होइन।
धेरै पातलो भएछ क्या पिठो नि।
सविताले निकाल्ने, पूजा दिदीले बनाउने, म खाने।
चिप्लो त
पूजा दिदी थाक्नुभयो भने भन्नु ल, सुन्नुभयो क्या?
के थाक्छु म त, बनाउनु भन्दा मरिगयो पनि थाक्दिनँ।
थाक्नुभयो भने भन्नु, म पोल्छु। मलाई पनि पोल्न आउँछ यो सेलरोटी चाहिँ। अरू बनाउनु नआए पनि मलाई सेलरोटी बनाउनु चाहिँ आउँछ, तर यो पेप्सीले चाहिँ कहिले ट्राई गरेको छैन। मैले हातले चाहिँ कति धेरै बनाउँछु नि त म घरमा।
ए पेप्सीले पोले पनि ठुल्ठुलो बनायो नि, के यो खोक्रो खालको भएको छ नि, राम्रै छ।
आमा हेर्न रोटी त कस्तो दामी भएको छ, खोक्टुमवाला।
धुलै परेको देखाउनु क्या
के हुन्छ
रिवा फुपूको बुद्धि पनि।
खोक्टुम भएको छ होइन, यस्तो दामी रोटी पोलेछौँ कि हामीले। ल हाम्रो रोटी यति धेरै भइसक्यो कि, यति धेरै भइसक्यो कि यति बेच्नु लैजाउँ बरु यो 20 रुपियाँ पात दिउँ।
के हुन्छ 20 रुपियाँ ठुल्ठुलो, म त आफै खान्छु।
हँ, 20 रुपियाँ पात कसैले खानुभयो भने चाहिँ म चाहिँ दिन्छु होइन। पूजा दिदी र 20 रुपियाँ कोटा, 20 रुपियाँ कोटा कसैले खानुभयो भने म चाहिँ दिन्छु। पूजा दिदी र सविताले चाहिँ नदिने अरे। किन यस्तो साह्रो लोभ लाग्दो छ है रोटी? ओहो
खाजाको रूपमा खाइन्थ्यो भने।
खतरा बनाइरहनु भएको छ पूजा दिदीले, सविताले निकालिरहनु भएको छ रोटी त। ओहो
पोखो भएको नि
ओखो भएको छ रोटी त। ल कसैलाई रोटी खानु मन पर्यो भने हामीलाई सम्पर्क गर्नु है, हामी फ्रीमा दिन्छौँ खाना आउनेलाई चाहिँ। के कसो पूजा दिदी?
घरमै खाना आउनु दिनु परेको त।
अनि त्यही त घरमा खाना आउनेलाई चाहिँ दिने हो। अब बेच्नु मान्नुहुन्न उहाँहरूले, नबेच्ने अब।
ल मैले हाल्नु न
ल है हाम्रो रोटी, अब यो रोटी चाहिँ म के गर्छु भने होइन, यो कार्टुनमा हाल्छु, सबै कार्टुनमा हाल्छु म। यो तिनवटा कार्टुन छ, यो तिनवटा कार्टुनमा सट्ट हाल्छु म। यो यति धेरै रोटी छ होइन, यो रोटी म तिनवटा कार्टुनमा हालेर भर्छु। कसरी यो दुईवटा त अट्छ कि अट्दैन? यसो गरेर ए दुईवटा नअट्ने रहेछ, दुई लाइन नअट्ने रहेछ नि त। यो यति धेरै रोटी छ कि हामीले पोलेको, अझै पनि पोलिरहनु भएको छ, अझै पनि छ है। कतिखेर अब एक घन्टामा पोलिसक्नुहुन्छ?
ए घन्टा पनि लाग्दैन, लाग्नु त अब।
एक घन्टा पनि लाग्दैन अरे, अघिदेखि पोलेको, पोलिसकेकै छैन रोटी चाहिँ। अब मेरो भाग भनेको चाहिँ यसो कार्टुनमा हाल्ने, टक्क राख्ने हो।
सुमन भाइ
यसरी रोटी हाल्ने हो मैले चाहिँ। अब टक्क टक्कसँगले होइन। आमा भट्किन्छ कि के हो पूजा दिदी?
यस्तै मिलाइहाल्नु न,
ला सविताले गर भनेर मैले गनिनँ त सविता, रोटी त
गर्दै हाल्दै गर्नु न।
गन्डे हाल्दै हो। ल म गन्डे हाल्दै गर्छु ल। रोटी हामीले चाहिँ रोटी पोलिसकिसक्यौँ। यता हेर्नु न पूजा दिदी, हाई गरिदिनु न हौ। हामीले चाहिँ रोटी पोलिसकिसक्यौँ। अब आजलाई मेरो भ्लग यति नै।